यतिखेर म नेसनल स्कुल अफ ड्रामा भारत महोत्सवको रङ्गारङ्ग कार्यक्रममा नेपालबाट चाहिँ दर्जनौँ फिल्ममा खेल्नुभएका बुद्धि तामाङजी, जो आफ्नो डायलग फेमस हुनुहुन्छ, हाइटबाट फेमस हुनुहुन्छ, उहाँ चाहिँ यतिखेर मसँग हुनुहुन्छ र उहाँ भोलिको कार्यक्रम महाभोजको लागि आउनुभएको सुपरहिट कलाकार। नेपाली रङ्गमञ्चलाई बहुत ही खुसी छ कि आज हामीले नेपाली रङ्गमञ्च यहाँ हामीले हेर्न पाएका छौँ र नेपाली रङ्गमञ्च र हिन्दी रङ्गमञ्चको तुलनामा तपाईँलाई कस्तो लाग्छ?
सबभन्दा पहिला चाहिँ हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। हामीले तुलना त गर्न सक्दैनौँ नेपाली रङ्गमञ्च र यता हिन्दी रङ्गमञ्चलाई। हामीले हिन्दीसम्म त हामीले उहाँसम्म त पुग्न सकेका छैनौँ। नेपालको हिसाबमा चाहिँ अब अलिक पछि नै छौँ होइन, तुलना गर्न त सकिँदैन, तर पनि आफ्नो आफ्नो कल्चर छ, आफ्नो तरिका छ। आफ्नो कल्चरको हिसाबमा चाहिँ नेपाली रङ्गमञ्च पनि केही अगाडि बढेको छ। यति हिन्दीसम्ममा त सम्भव छैन, तर पनि आफ्नो हिसाबमा चाहिँ अगाडि बढिराखेको छ।
अनि नेपाली सिनेमा र हिन्दी सिनेमा र नेपाली सिनेमा र नेपाली रङ्गमञ्च जो थिएटर छ, नेपाली थिएटर छ, त्यसको तुलनामा जनताको जो नेपाली जनताको जो एक्सेप्टेन्स छ, स्वरूप हराउँदो रङ्गमञ्च कस्तो हुन्छ भविष्य? जो नेपालमा जो नेपाली जनता छ त्यसले नेपाली कल्चर, नेपाली रङ्गमञ्चलाई कतिको अपनाएको छ?
यो यस्तो छ, हामीले नेपाली रङ्गमञ्च, नेपाली सिनेमा हराउँदो भन्दा पनि बिस्तारै बिस्तारै, पहिला त नेपाली रङ्गमञ्च पनि एकदमै स्ट्रङ थियो, केही समय चाहिँ अलिकति बसिरह्यो, मानव कुदिएन। अनि अहिलेको हिसाबमा चाहिँ नेपाली रङ्गमञ्च चाहिँ अलिकति खस्राएको छ। युवाहरूको चासोको विषय, युवाहरूको अध्ययनको विषय, अनि विशेष चासो भएको हुनाले नेपाली रङ्गमञ्च पनि अगाडि बढ्दैछ। बिस्तारै बिस्तारै युवा पुस्तालेको चासोसँगै अगाडि बढेको चाहिँ हो। अनि आफ्नो कला संस्कृति चाहिँ अब जब रङ्गमञ्चबाट चाहिँ रङ्गमञ्च भोगिएन भने कला संस्कृतिहरू चाहिँ केही अधुरो रहन्छन् कि अर्थात् पछिसम्म रहिरहँदैन कि भन्ने हिसाबमा पनि आफ्नो कल्चर होइन, आफ्नोपन अगाडि बढिराखेको छ जस्तो लाग्छ। यो प्रश्नको उत्तर नमिल्न सक्छ मैले भने।
होइन, बिल्कुल। यहाँ तपाईँले अहिले मैले यो जान्न खोजेँ कि अहिले तपाईँको यो जो महाभोजमा आफ्नो अभिनय दिइरहेको छ, त्यो के रोल छ तपाईँको, के छ?
यस्तो महाभोज नाटक चाहिँ एउटा समाजमा राजनीतिले के के ठाउँमा कसरी कसरी असर पर्छ र कसरी कुन कुन ठाउँमा मान्छेले राजनीति गर्छन् भन्ने हिसाबमा बनेको नाटक हो। एउटा एकजनाको हत्या भएको हुन्छ अर्थात् मृत्यु भएको हुन्छ। हत्या या मृत्यु भन्ने हिसाबमा कसले कसरी प्रयोग गर्न सकिन्छ त्यसको सब्जेक्टमा भएको हो। म चाहिँ एउटा नेताको क्यारेक्टरमा छु, जो आफ्नो पक्षमा जनतालाई आफ्नो पक्षमा ल्याउनको लागि चाहिँ मैले कुन हिसाबमा प्रयोग गर्छु भन्ने हिसाबमा चाहिँ म छु।
नेताको क्यारेक्टरमा हुनुहुन्छ। अनि हामीले जो यहाँको सरकारको तपाईँले देख्नु भएको छ कि यहाँको संस्कृति डिपार्टमेन्टले खास तौरमा रङ्गमञ्चको प्रति बहुत ही ध्यान दिएको छ भने नेपाल सरकारले पनि तपाईँले अपेक्षा के छ भन्दाखेरि नेपाल सरकारले पनि विभिन्न कलाको क्षेत्रलाई लिएको समेटेको छ भने रङ्गमञ्चलाई पनि सरकारको ध्यान आकर्षित होस् भन्ने के भन्नुहुन्छ?
यो सबभन्दा पहिला त यता दिल्लीमा, इन्डियामा चाहिँ जुन खालको सरकार गभर्मेन्ट नै लागेर आफ्नो नाटक क्षेत्रलाई चाहिँ एकदमै विकास गरेको छ।
सर की एक चीज जो बहुत ही कमाल की लगी है वो ये है।
हेर्नुहोस्, तामझाम आनन्द रौनकै अर्थ छ। नेपालकै हिसाबमा सानो एउटा फेस्टिभल गर्नु पऱ्यो भने पनि निजी क्षेत्रबाट फेस्टिभल आयोजना गर्नको लागि यति धेरै कष्ट हुन्छ कि हामीले योभन्दा अगाडि नाट्य महोत्सव गरेकै हो। गर्दाखेरि यति धेरै अप्ठ्यारो पर्थ्यो, यति धेरै क्राइसिस हुन्थ्यो कि खर्च जुटाउनै गाह्रो हुन्थ्यो। तर यहाँ चाहिँ जुन नेपालको हिसाबमा चाहिँ खर्च जुटाउनै गाह्रो, खोज्नै गाह्रो हुन्थ्यो।
नेपाली रङ्गमञ्च
तर यता चाहिँ इन्डियामा चाहिँ सब चिजलाई सरकारले नै गरिदिएको छ, सब चिजलाई व्यवस्थापन गरेको छ। आशा गरौँ हाम्रो नेपालमा पनि केही समयपछि सरकारले यो कुरालाई चाहिँ एकदम मध्यनजर पारेर होइन, हामीले हाम्रो कला संस्कृतिलाई चाहिँ अगाडि बढाउन, रङ्गमञ्चलाई निरन्तरता दिनको लागि, अगाडि बढाउनको लागि चाहिँ सरकारले पनि पहल गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
नेपाली फिल्ममा उस तरह से सरकारले केही न केही पहल राखेको छ भने नेपाली रङ्गमञ्चलाई अहिलेको विषयमा एट प्रेजेन्टमा कति सहयोग भएको छ?
नेपाली सिनेमाको हिसाबमा चाहिँ सरकारको तर्फबाट केही नजर चाहिँ परेको हो, तर जुन खालको पर्नुपर्ने थियो, जुन हिसाबको सपोर्ट हुनुपर्ने थियो, त्यहाँसम्मको चाहिँ भएको छैन। त्यस्तै सिनेमालाई त त्यो छ भने रङ्गमञ्चलाई चाहिँ एकदमै अझै अझै कम छ। किनभने अब रङ्गमञ्च चाहिँ व्यावसायिक हिसाबमा अलिकति स्ट्रङ हुन गाह्रो हुन्छ, किनभने थोरै अडियन्स होइन, थोरै हिसाबमा मात्रै भएको हुनाले व्यावसायिक हिसाबमा अगाडि बढ्न, त्यहीँबाट मान्छे बाँच्नलाई, जुन रङ्गकर्मीहरू त्यहीँबाट बाँच्नलाई चाहिँ अलि हम्मे हम्मे भइरहेको अवस्थामा चाहिँ सरकारले चाहिँ अलिकति त्यतातिर पनि रङ्गकर्मीहरू सजिलै बाँच्ने खालको वातावरण बनाइदियो भने वा अर्थात् त्यो हिसाबकै काम गर्नलाई खुलेआम मजाले ल तपाईँले मन चाहेको काम गर्नुहोस्, हामी छौँ, भात बिहान बेलुका भात खानलाई चाहिँ हामी जिन्दाबाद भन्नुभयो भने अर्थात् सरकारले त्यो हिसाबको ग्यारेन्टी भयो भने चाहिँ रङ्गमञ्च पनि अगाडि बढ्छ जस्तो लाग्छ।
बिल्कुल ठिक उहाँले भन्नुभयो, जो कलाकार आफ्नो खर्चमा नाटक गर्न या उस लाइनमा आउन सक्दैन भने सरकारले केही स्कलरसिप, केही वजिफा राखिदिँदाखेरि ती कलाकारले नेपाली कल्चर र नेपाली रङ्गमञ्चलाई स्टेजमा पिराउँछन् भन्ने उहाँले बुद्धि तामाङजीले भन्नुभयो। र भोलि उहाँको चाहिँ 9 तारिकको साँझ 5 बजे श्रीराम सेन्टरमा महाभोज नाटक छ, त्यो विषयलाई पुरा भनिदिनु दर्शक।
सम्पूर्ण दिल्लीमा बस्नुभएको नेपाली भाषी अर्थात् नेपाली रङ्गमञ्चलाई अर्थात् रङ्गमञ्चप्रति लगाव भएको सम्पूर्ण दर्शकवृन्दलाई म अनुरोध गर्न चाहन्छु, भोलि महाभोज नाटक अनुप बराल सरको निर्देशनमा र हाम्रो जम्बो टोली मण्डला थिएटरको टिम र हामी लगायत 32 जनाको टोली दिल्ली आइपुगेका छौँ। भोलि 5 बजे नाटक सुरु हुन्छ, प्लिज आइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद बुद्धि तामाङजी। हामी एनइबिआई न्युजको तर्फबाट पनि तपाईँलाई बहुत बहुत शुभकामना। भोलि हामीले त नाटक जरुर जरुर देख्छौँ र हाम्रो अरू दर्शकहरूलाई पनि हाम्रो एनइबिआई न्युजको तर्फबाट पनि जरुर जरुर आइदिनु होला र उहाँको मनोबल बढाइदिनु होला भन्ने हामी अनुरोध गर्दछौँ।
डाइरेक्टर हुनुहुन्छ जो महाभोज नेपाली भाषामा जो छ महाभोज मण्डला थिएटरको तर्फ काठमाडौँबाट अहिले आउनुभएको छ, उहाँ डाइरेक्टर हुनुहुन्छ। शुभ नाम?
मेरो नाम अनुप बराल हो।
अनुप बरालजी हुनुहुन्छ। नेपाली रङ्गमञ्च र हिन्दी रङ्गमञ्चको विषयमा थोरै तालमेल र शब्द भन्नुहोस्।
अब भारतको रङ्गमञ्च धेरै लामो इतिहास छ होइन, रङ्गमञ्चको विकास भएको। अब नेपाल भनेको चाहिँ आधुनिक काल भनेको नै तपाईँले बालकृष्ण समको समयलाई लिएर चाहिँ त्यसपछिको समयलाई हामीले चाहिँ नेपालमा नाटकको विकास भएको भन्छौँ। हुन त त्यसभन्दा अगाडि चाहिँ पहलमान सिंह स्वार, जसले चाहिँ अटल बहादुर भन्ने चाहिँ नाटक लेख्नुभएको थियो, त्यो पहिलो नाटक आधुनिक नाटक भनेर मानिन्छ। त्यसपछिको काल भनेको चाहिँ बालकृष्ण समय नै भनिन्छ होइन। तर पछिल्लो समयमा नेपालमा अब यो भारतको एकदम लामो चाहिँ इतिहास छ होइन। अब जुन डाइभर्स कल्चर छ इन्डियाको, सो यहाँ चाहिँ नर्थदेखि लिएर साउथसम्म पनि उत्तिकै राम्रो नाटक हुने परम्परा वर्षौँदेखि आयो होइन, पारसी थिएटरको समयदेखि नै। तर हाम्रो समयमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ नेपालमा कस्तो किसिमको नाटकहरू आएको, पारसी थिएटरले त्यहाँ पनि प्रभाव पारेको हो, तर त्यो जनताहरूको एक्सेसमा थिएन कि। त्यो बेलामा कस्तो थियो भन्दाखेरि चाहिँ राणाहरूले चाहिँ आफ्नो मनोरञ्जनको लागि चाहिँ यहाँबाट थिएटरको मान्छेहरू ल्याएर आफूले हेर्ने मात्रै थियो। सो काठमाडौँको सिंहदरबारमा पनि थिएटर थियो भनेर भनिन्छ, जस्तै बाघ दरबार भन्छ, त्यहाँ पनि रङ्गमञ्च थियो भनिन्छ है। तर आम मान्छेहरूले नाटक गर्न लागेको अब लिच्छवी कालको कुरा गर्ने हो भने त्यो अर्कै कुरा हो। म चाहिँ त्यहाँसम्म जान्नु होइन, स्वर्णयुग भनिन्छ नि लिच्छवी काललाई चाहिँ होइन, यहाँ नाटकको प्रादुर्भाव भएको हिसाबले चाहिँ। तर जुन किसिमको डाइभर्सिटी छ इन्डियामा, हाम्रो देशमा पनि कमोबेस त्यत्तिकै त्यस्तै छ कि डाइभर्सिटी। तर त्यो डाइभर्सिटीलाई पुग्नको लागि त्यहाँको चाहिँ आफ्नो संस्कारबाट जन्मेका थिएटरहरू छन्, लोक परम्पराहरू छन् होइन, ती परम्परालाई अझै पनि समुचित चाहिँ विकासको लागि चाहिँ ध्यान दिएको छैन, जसले गर्दाखेरि हामी कहाँ हुने पर्फर्मेन्सहरूको चाहिँ डाइभर्सिटी पहिला कुनै समयमा थियो र अहिलेको आधुनिक रङ्गमञ्च पनि धेरै भेटिँदैन, पनि अहिले पनि भारतको प्राक्टिस हुन्छ। त्यो हिसाबले चाहिँ हामीलाई इन्सपिरेसन पनि हो यहाँको डाइभर्सिटीले गर्दाखेरि। सेम टाइम हामीलाई के लाग्छ भने हामी कुनै अर्थमा चाहिँ बलियो पनि छौँ, किनभने हाम्रो ल्याङ्ग्वेज जति भएको छ त्यो ल्याङ्ग्वेज जुन भाषा अलग अलग जनजातिहरू छन् त्योमा पनि डेभलपमेन्टलाई त्यो रङ्गमञ्चको समुचित विकास पुर्याउन सक्ने हो।
र त्यसलाई चाहिँ विकास दिने हो भने, एउटा विकासको बाटो खोज्ने हो भने सायद हामीले पनि यो किसिमको रङ्गमञ्च जुन चाहिँ आधुनिक रङ्गमञ्चको दौरानमा संसारको कुनै पनि ठाउँमा कम्पिट गर्न सक्ने क्षमता चाहिँ राख्छ।
पिछले बार प्राइम मिनिस्टर केपी शर्मा ओली आउँदाखेरि राजेश हमाललाई हाम्रो यहाँ नेपालको मिडिया लाइन, नेपालको फिल्म इन्डस्ट्रीको लागि यहाँबाट चाहिँ राजपाल यादवजीले चाहिँ नेतृत्व गर्नुभएको थियो भने उहाँबाट राजेश हमालजीले गर्नुभएको थियो। खास तौरमा स्पेसल बढावा दिएको थियो भने रङ्गमञ्चलाई अहिलेको सरकारले रङ्गमञ्चलाई कतिको सहयोग या अहिलेको जनताले रङ्गमञ्चलाई कतिको एक्सेप्ट गरेको छ र फेरि रङ्गमञ्च प्लस नेपाली फिल्म चलचित्रमा के कतिको छ?
यो चाहिँ अब दुइटैतिर जोडेर भन्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ होला, किनभने सिनेमा अर्कै विधा भयो होइन, अब फिल्म के अरे थिएटर अर्कै रङ्गमञ्च अर्कै विधा भयो। म त्यसलाई एउटै सिक्काको दुईवटा पाटो भनेर भन्छु होइन। पहिला म तपाईँलाई चाहिँ रङ्गमञ्चकै बारेमा अलिकति भन्छु होइन। जस्तो रङ्गमञ्चको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समयमा नेपालमा धेरै विद्यालय स्तरका विद्यार्थीहरू चाहिँ नाटकको रुचि जगाएर हेर्न आएका छन्। अब त्यो चाहिँ कस्तो भने जनताको लेभलबाटै सुरु भएको छ। पहिला पनि मिडल क्लासहरू आउँथे, अहिले चाहिँ के छ भन्दाखेरि गैर सरकारी संस्थाहरू जस्तो स्थापना गरेको थिएटरहरू भनेको गभर्मेन्टको सहयोग बिना पनि उभिन सक्ने, आफ्नै बलबुतामा आफ्नो खुट्टामा उभिने 5-6वटा चाहिँ नाटकहरू लिएर चाहिँ काठमाडौँमा सञ्चालन गरिराखेको छ। र प्रत्येक ठाउँमा राम्रो नाटक भयो भने मान्छेलाई हाउसफुल पनि भइरहेको छ, महिनौ दिन चाहिँ चल्ने जुन यहाँ पनि त्यो चिज पाउन मुस्किल हो। त्यो हिसाबले हेर्दाखेरि नेपालमा जनरुचिको विषय बनेको छ रङ्गमञ्च होइन। तर समस्या के छ भन्दाखेरि चाहिँ अब काठमाडौँको खाल्डोलाई मात्रै नेपालको रङ्गमञ्च भनेर मान्न सकिँदैन नि, त्यसले मात्रै नेपालको रङ्गमञ्चलाई रिप्रेजेन्ट गर्न सक्दैन। अब के जरुरी छ भन्दाखेरि चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्म पनि नेपाली रङ्गमञ्चलाई चाहिँ लिएर जानु र प्रत्येक ठाउँमा चाहिँ रङ्गमञ्च गर्ने वातावरण जबसम्म बन्दैन त्यसले एउटा सङ्लो अनुहार चाहिँ बनाउन सक्दैन।
सबै भाषा
त्यसको लागि चाहिँ सरकारले चाहिँ पहल गर्नुपर्ने, किनभने मलाई पहिले पनि विश्वास थियो र अहिले पनि विश्वास छ, सरकारी पहल बिना रङ्गमञ्चको दिगो स्थापना गर्नको लागि गाह्रो। जस्तो एनएसडीकै उदाहरण लिउँ न, गभर्मेन्टले यो इन्स्टिट्युटलाई कति खर्च गरिरहेको छ, वर्षौँदेखि मान्छेहरू चाहिँ होइन पढ्दै उत्पादन भएका छन्, हरेक वर्ष 20जना 25जना उत्पादन भइरहेका छन्, आफ्नो आफ्नो रिजनमा गएर काम गर्दैछ र यसले रिटर्न पनि खोज्दैन। गभर्मेन्टले के भने यो सांस्कृतिक कुरा भनेको कुनै पनि सहरको एउटा चाहिँ देशको चाहिँ एउटा गहना हो। त्यो देशलाई बुझ्नु छ भने, त्यहाँको सभ्यतालाई बुझ्नु छ भने सबभन्दा पहिला त्यहाँको सांस्कृतिक गतिविधिलाई बुझ्नुपर्छ भनेर भन्छ मान्छेहरूले। त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ नेपालको सरकारले धेरै गर्न बाँकी छ। वर्षमा एउटा नाटक महोत्सव गरेर एकाडेमीमा राष्ट्रिय नाच गरेर बसेर हुँदैन। तर फेरि सेम साइमल्टेनियसली त्यही स्थितिमा पनि रङ्गकर्मी ग्रुपहरू छन्, राम्रो राम्रो रङ्गकर्मी ग्रुप छन्, उनीहरूले चाहिँ आफ्नै बलबुतामा चाहिँ थिएटर गरेर चाहिँ नेपाली रङ्गमञ्चलाई चाहिँ जल्दो बल्दो अवस्थामा यहाँसम्म लिएर आइरहेको छ।
अनि तपाईँ यही स्कुलबाट विद्यार्थीबाट जानुभयो र यहाँबाट धेरै धेरै कलाकारहरू बलिउडमा तहल्का मचाइरहेका छन्। त्यसमा तपाईँले बलिउडमा को रुख नअपनाएर रङ्गमञ्चतिर आउनुभयो, तपाईँलाई किन बलिउडतिर तपाईँ जानुभयो?
यस्तो हो नि त, मेरो चाहिँ चाहना नै बढी चाहिँ रङ्गमञ्च केन्द्रित रह्यो। म यहाँ फर्केँ, यहाँ आउँदाखेरि पनि मलाई के थियो भने नेपाली भूमिमै फर्किन्छु र आफ्नो ठाउँमा गर्छु। यहाँ त बलिउडमा जाने भन्ने कुरा त अब धेरै छन् त्यहाँ पपुलेसन होइन, जुन ठाउँमा छैन त्यहाँ गएर होइन चेतनाको उज्यालो खोज्ने।
तपाईँको ब्याचको कोही साथी?
मेरो साथीहरू त छन्, म मेरो जुनियरमा नवाजुद्दिन सिद्दिकी हो, अब निसार खान, अतुल कुलकर्णी होइन, जो बलिउडमा एकदम राम्रो काम गरिरहेको छन्, यशपाल शर्माहरू होइन, उहाँहरू एकदम राम्रो राम्रो रङ्गकर्मी हुनुहुन्छ होइन, त्यो बलिउडमा पनि काम गरिराख्नु भएको छ होइन। तर चाहिँ मलाई के लाग्यो भने मसँग एउटा नेपाली माटो बोकेर आएको थिएँ मैले, त्यो सुवास त छ मसँग छ, त्यसलाई जति म नजिकबाट निहाल्न सक्छु र त्यसलाई एक्सप्लोर गर्न सक्छु, विस्तारित गर्न सक्छु, सायद अरू कसैले गर्न सक्दैन। र अहिले पछिल्लो समयमा म गएर त्यहाँ काम गरिसकेपछि लगभग 500-600जना राम्रो राम्रो रङ्गकर्मीहरू उत्पादन भए। सायद मेरो अनुपस्थिति हुन्थ्यो होला भने सायद त्यो हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो, यही द्रुत गतिमा चाहिँ जसरी भएको छ त्यो स्थितिमा आउन नसक्थ्यो होला होइन। अनि त्यो चाहिँ ठुलो उपलब्धि, राष्ट्रको लागि ठुलो उपलब्धि होला जस्तो लाग्छ मेरो लागि पनि।
यहाँ विष्णु बरालजी जसले एनएसडी पास आउट, अनुप बरालजी जसले एनएसडी पास आउट गरेर पनि बलिउडको रुख नगरेर उहाँले आफ्नै देशमा गएर कई बच्चा विद्यार्थीहरूलाई शिक्षा दिएर उहाँले अहिले भोलिको चाहिँ साँझ 5 बजे श्रीराम सेन्टरमा महाभोजको चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ।
अनुप बराल।
उहाँलाई एनबिए न्युजबाट हामी प्रदीप कुमार चौधरीजी जो नेसनल स्कुल अफ ड्रामा भारत रङ्ग महोत्सवकोमा आफ्नो नाटक नाटक महाभोजलाई प्रस्तुत गर्नको निम्ति भोलि 9 तारिकको साँझ 5 बजे दिल्लीमा आइपुग्नु भएको छ र भोलि श्रीराम सेन्टरमा साँझ 5 बजे नाटक महाभोज प्रस्तुत हुनेछ र तपाईँ समग्रलाई निमन्त्रण उहाँले दिनुभएको छ। र प्रदीपजी, तपाईँको महाभोजमा के रोल छ यसमा?
यो महाभोज चाहिँ के भन्छ, पोलिटिक्स, पुलिस र प्रेस तिनटालाई सटायर गरेको नाटक हो। नेपालमा एकदमै चलेको नाटक हो र यो नाटक हाम्रो आदरणीय सर अनुप बरालजीको निर्देशन, सरको निर्देशनमा रहेको छ र यो नाटकमा मैले चाहिँ युद्धवीरको भूमिका निर्वाह गरेको छु। यसमा चाहिँ कस्तो हुन्छ भने गाउँको सेरोफेरोमा एउटा पोलिटिक्सले कसरी चाहिँ पुलिसलाई र प्रेसलाई इम्प्याक्ट पार्छ भन्ने विषयमा यो केन्द्रित रहेको छ। र यो हिन्दी अनुवाद, हिन्दी नाटक महाभोज मनु भण्डारीको लेखनमा रहेको नाटकलाई हाम्रो आदरणीय दाई विप्लव प्रतीकले गर्नुहुन्छ र यो नाटकमा मैले चाहिँ युद्धवीरको भूमिका गर्नुहुन्छ।
अनि यसको निर्देशन कसले गर्नुहुन्छ?
अनुप बराल सर हुनुहुन्छ, हाम्रो एनएसडीकै पास आउट हुनुहुन्छ। म एकदम यसपालि चाहिँ म आफूलाई एकदम लक्की ठान्छु, किनभने अनुप सरसँग काम गर्न बाँकी थियो र मैले अनुप सरसँग पनि यो महाभोजबाट काम गरेँ।
तपाईँले भोलिको नाटकलाई दर्शकलाई के भन्नुहुन्छ?
यो हामीले नेपालको माया पाएर दिल्लीसम्मको यात्रा तय गरेको छौँ। भारत रङ्ग महोत्सवमा भोलि फेब्रुअरी 9 को दिन श्रीराम सेन्टरमा यो नाटक मञ्चन भइरहेको छ। त्यसैले दिल्लीवासी सम्पूर्ण नेपाली र नेपाली रङ्गमञ्चलाई माया गर्ने सम्पूर्णलाई यो नाटक हेर्नको लागि आइदिनु हुन म अनुरोध गर्दछु। यो श्रीराम सेन्टरमा भोलि मतलब फेब्रुअरी 9 को 5 PM मा यो नाटक मञ्चन हुँदैछ। कृपया तपाईँहरू आइदिनु होला, नेपाली रङ्गमञ्चलाई माया गरिदिनु होला भन्न चाहन्छु।
यो बहुत ही सराहनीय कार्य जो कि नेपाली रङ्गमञ्चलाई प्रोत्साहन दिनको निम्ति भारतमा नयाँ दिल्लीभित्र भारत रङ्ग महोत्सवमा उहाँले चाहिँ महाभोजलाई हिन्दी रूपान्तरणबाट नेपाली रूपान्तरण गरेर मनु भण्डारीजीको नाटकलाई नेपालीमा रूपान्तरण गरेर उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। यसको लागि उहाँले सबै नेपाली भाषी जो दिल्लीमा बस्नुहुन्छ र थिएटर रङ्ग प्रेमी हुनुहुन्छ र थिएटरलाई नप्रेमी भए पनि उहाँले आइदिनुहोस् र एकपालि हेरेर बुझ्नुहुन्छ, त्यसको लागि उहाँले निमन्त्रण दिनुभएको छ। अनि यस विषयलाई हाम्रो एनबिआई न्युजको तर्फबाट प्रदीपजी तपाईँलाई बहुत बहुत ड्रामा भारत रङ्ग महोत्सवमा नेपालबाट काठमाडौँदेखि मनु भण्डारीजीको नाटक महाभोजलाई दिल्लीमा चाहिँ नेपाली दर्शकलाई देखाउनुको निम्ति उहाँले चाहिँ आफ्नो कलाको निम्ति यहाँ आउनुभएको छ। र शुभ नाम?
मेरो विजय बराल।
त्यो विषयलाई दुई शब्द यसो हाम्रो उसलाई अडियन्सलाई भनिदिनु, जनताहरूलाई।
यसो भइरहेको छ, हामी महाभोज भन्ने नाटक काठमाडौँमा गरेका थियौँ। अनुप बरालले डाइरेक्सन गर्नुभएको थियो, विप्लव प्रतीकले यसलाई अनुवाद गर्नुभएको थियो। मनु भण्डारीको नाटक थियो त्यो। त्यो नाटक लिएर हामी अहिले national school of drama NSD आएको छौँ। यो चाहिँ फेस्टिभल हो। यसमा चाहिँ धेरै देशका इन्टरनेसनल ग्रुपहरू आएर पर्फर्म गर्छन्। त्यसमा हाम्रो पनि छ। हाम्रो चाहिँ भोलि 9 तारिक, भोलि 9 नै होला, 9 तारिक बेलुका 5:30 बजे श्रीराम थिएटरमा छ सो। तपाईँहरू जस जसले भ्याउनुहुन्छ आएर हेर्नुहोस्। यो 3P सँग छ यो नाटक। 3P भनेको चाहिँ प्रेस, पोलिटिक्स र पुलिस। यो तिनवटा चाहिँ मिल्यो भने या तिनवटा बिग्रियो भने के हुन्छ त समाजमा भन्ने कुरा यो नाटकले देखाउँछ। Thank you.
अनि अहिलेसम्म तपाईँले केही आफ्नो विषयलाई बताइदिनुहोस्, तपाईँले के के भूमिका खेल्नुभयो नेपाल कल्चर, नेपाल थिएटरमा प्लस नेपालको मिडिया फिल्ममा, त्यो दुईटा शब्द सोध्नु।
मैले यसो गरेको छु, अब फिल्म नाटक दुइटै गरिरहेको छु, 10-12 वर्ष भयो। त्यो हिसाबले मैले अब कति गरेँ भन्ने कुरा अडियन्सले भन्ने कुरा हो। मैले चाहिँ आफ्नो तर्फबाट नाटक फिल्ममा काम गर्ने कोसिस गरिरहेको छु। अब त्यसको जजमेन्ट त अडियन्स।
दुई चारवटा फिल्मका नाम एउटा।
मैले गरेको फिल्म चाहिँ कबड्डी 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 सबैले हेर्नु भएको फिल्म त्यो हुनसक्छ। नाटकहरू धेरै छन्, अब त्यो नाटकहरू धेरै आउनु पाउनुहुन्न, हेर्नु पाउनु भएको छैन होला, त्यही नै हो।
बहुत बहुत धन्यवाद।
धन्यवाद।
उहाँले कमेडियन भूमिका धेरै निभाउनुहुन्छ र या यतिखेर तपाईँहरूले उहाँको स्वतः नाटक उहाँलाई चाहिँ भोलि श्रीराम सेन्टरमा साँझ 5 बजे आइदिनु होला, 5:30 बजे सो सुरु हुन्छ, 5 बजे आइदिनु होला र उहाँलाई स्वतः नाटक महाभोज हेर्न सक्नुहुन्छ। त्यसको लागि एनबिआई न्युजको तर्फबाट पनि तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छु। धन्यवाद।